व्यापारीहरूको सबैको सहमतिले आएको म एउटा व्यापारी हो, कुनै राजनीतिक पार्टी होइन। तर व्यापारीहरूले के भन्छन्, हामी यस्तो देशमा कर तिर्न सक्दैनौँ, हामी कस्तो ठाउँमा कर तिर्छौँ जबकि माथि भ्रष्टाचार नहोस्, योभन्दा हामी डबल कर तिर्न तयार छौँ, डबल कर तिर्न तयार छौँ। म धेरै लामो कुरा गर्न चाहन्न। कोही कोही मित्र, पत्रकार मित्रहरूले पनि सत्यलाई सत्यको वकालत गर्नुहोस्, दही चुर्ने कुरा नगर्नुहोस्, दही चुर्ने कुरा नगर्नुहोस्। दही बोल्ने पालो पाउनुपर्छ। जय देश, जय रवि लामिछाने।
धन्यवाद। धेरै आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभयो। मन्तव्यकै क्रममा हाम्रो यस आजको यो 10 दिने आन्दोलनमध्ये दसैँ दिनको आन्दोलनमा सहभागिताको हिसाबले जहाँसम्म मेरो नजरले मैले देखेको छु, मैले पढेको छु, मैले प्रत्यक्ष अनुभूति गरेको छु, जनसहभागितामा चाहिँ 60 र 40 छौँ हामी। पुरुष 40%, महिला 60% हुनुहुन्छ यो आन्दोलनमा। तर स्पष्ट वक्ताको रूपमा महिला दिदीबहिनीहरूको सहभागिता मैले कम पाएको छु। यसै सहभागितालाई बढाउनको लागि हामीसँग लामिछाने जस्तोलाई साथ दिएर बनाउन सक्छन् र भूमिका खेल्न सक्छन् भन्ने महत्त्वपूर्ण भूमिका महिला आमा बुवा, आमा, भाउजू, काका, काकी, दिदी बहिनीहरूको हुन सक्छ, मातृशक्तिको हुन सक्छ। त्यही मातृशक्तिको प्रतिनिधित्व गर्दै सुनिता बुढाथोकीजी आफ्नो आवाज लिएर आउँदै हुनुहुन्छ।
नमस्ते। नमस्ते है, नमस्ते। सबै तिजको दिदी बहिनीहरूलाई सबैजनालाई नमस्ते है। म त भन्न लाग्छु नि, तिजको दर खानालाई दाइलाई लिन जाने, तिजको दर खानालाई दाइलाई लिन जाने, दाइ बिनाको तिज चेलीको कतै हुँदैन। चेलीलाई त दाइ नै चाहिन्छ होइन र? तिजमा दाइ लिन जाने, तिजमा दाइ लिन जाने, चेलीलाई त दाइ नै चाहिन्छ होइन? त्यही भएर हेर्नुहोस् त, म सारी लाएर चिटिक्क परेर आएकी छु। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूलाई साथ दिनुहुन्छ? हामी यहाँ काठमाडौँमा छैनौँ, हामी अहिले चितवनमा छौँ, हो कि होइन? त्यही भएर हामी सबै नारीहरू मिलेर दाइलाई लिन आएछौँ, दाइलाई लिन आएछौँ। हेर्नुहोस्, दाइलाई लिएर हामी मजाले दर खाने हो। हाम्रो दाइलाई कंसको मुखबाट छुटाएर लाने हो। साथ दिनुहुन्छ? त्यही भनेर म सारी लाएर मेरो दाइ लिन जाने भनेर चितवनसम्म आएकी छु। हजुरहरूले भन्छु कि राम्रो खबर दिनु होला, नराम्रो खबर नदिनु होला, किनभने पापी त लुकिरहेको छन्। सोझो हाम्रो दाइ जेलभित्र राखेर थुनिराखेको छ, हो कि होइन? त्यही भएर दाइ चाहिन्छ, तिजमा दही मजाले खाइन्छ। Thank you. यति भन्दै हजुरलाई धन्यवाद दिएर म नमस्कार गर्छु।
धेरै धेरै धन्यवाद। सम्भवतः तपाईँको आवाज यसरी जनमानसमाझ यो माइक समातेर मलाई चाहिँ मेरो अनुभूतिले पहिलो हो जस्तो लाग्यो, तर यो सुरुवात हो। तपाईँ पक्कै पनि कुनै दिन प्रखर वक्ता भएर आउनुहुनेछ, किनभने मैले देखेको थिएँ सीताराम कटेल धुरुम्सले पनि यसै गरी रुँदै गीत गाएर आज उनी सीताराम कटेल बनेका छन्। राष्ट्रघाती सरकारले फेरि पनि केही षड्यन्त्र गरे जस्तै छ।
सरकारी वकिल र प्रशासनले लम्ब्याउन भनेको थियो र बहस नसकेर सम्भवतः यो बहस भोलिको लागि जाँदैछ भन्ने मैले नयाँ अपडेट पाएको छु। त्यही हो कि भन्ने यो आधिकारिक खबर होइन र पनि मैले सत्य तथ्य भनिदिने गरेको छु र त्यही भनेको हुँ। हामी कुनै पनि हालतमा गल्ने छैनौँ। तिमीहरू जतिसुकै षड्यन्त्र गर, अब तिमीहरूको दाल गल्नेवाला छैन। राष्ट्रघाती सरकारको अब दाल गल्नेवाला छैन। गद्दार, देश बेचुवा, धर्म बेचुवा, भ्रष्टाचारी, हत्यारा कुनै पनि नेतालाई अब आम नेपालीले सडकमा यसै हिँड्न दिनु हुँदैन। कालो मोसो दलेर रिङ रोड घुमाउनुपर्छ, रिङ रोड। हामी मन्तव्यकै क्रममा छौँ। नयाँ नयाँ वक्ताहरूलाई हामीले आफ्नो सान्दर्भिक भनाइ राख्न दिने आज हाम्रो रणनीति पनि रहेको छ। अब मन्तव्यकै क्रममा सुरज रेग्मीजीलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
आज रविबार, हेर्नुहोस् रविले पनि कति साथ दिएको छ। हेरौँ अब आम नेपालीलाई त्यो न्यायपालिकाले साथ दिन्छ दिँदैन। आज प्रधानमन्त्री केपी शर्मा ओली यो राष्ट्रमा हुनुहुन्न, उपचारको न्युमा बाहिर जानुभएको छ। त्यो कुनै उपचारको न्यु होइन, उहाँको मनमा धक्का पुगेको छ कि अब मेरो पोल खुल्दैछ भन्ने धक्का पुगेको छ। 1, 2, 3, 4 र 5 मिली हत्केला बन्छ। हत्केला शक्तिको प्रतीक हो र हामी युवा शक्ति हौ। युवा शक्तिले यो देश अब उल्टाउनेछ। आदरणीय जनसमुदायहरू, आज यहाँ कुनै पार्टीको झन्डा बोकिएको छैन, मात्र चन्द्र र सूर्य रातो नेपालको झन्डा बोकिएको छ। किनकि हामी न्यायको लागि लडिरहेका छौँ। यो तेस्रो जनआन्दोलनको सुरुवात हो। हेर्नुहोस्, यदि रवि दाईले न्याय पाउ हिमालयले काट्छ भन्छन्। हो, उहाँको कार्य महान छ। आदरणीय दाई, तपाईँको कार्यलाई सम्मान गर्न चाहन्छु। तपाईँको त्यही आवाज नमस्कार कार्यक्रम विशेष सिधा कुरा जनतासम्म फेरि यही आवाज सुन्नको लागि 3 करोड नेपाली तडपिएका छन्। यो तडपाइ तपाईँको आवाजको लागि हो, यो आन्दोलन तपाईँको न्यायको लागि हो। न्याय पक्कै पनि फर्किन्छ। आम नेपाली जनसमुदायहरूको साथ छ, समर्थन छ। जबसम्म नेपाली आवाज सुक्दैन तबसम्म, जबसम्म नेपाली आवाज सुक्दैन तबसम्म न्याय हराउँदैन। तारिक न तारिक थप, तर रवि दाईले अवश्य पनि न्याय पाउनेछन्। रिहाई मात्र होइन, सम्मानपूर्वक रिहाई गर सरकार। तँलाई हामीले बनाएको हो, हामीले नै तँलाई उल्टाउन सक्छौँ। नबिर्सी तेरो सिंहदरबार हामी भत्काउन सक्छौँ। हामी युवा हो, तेरो सिंहदरबार भत्काउँछौँ, तेरो घर भत्काउँछौँ, तेरो गाडी जलाउँछौँ। तँलाई बाटोमा यसरी ल्याउनेछौँ, पछार्नेछौँ, त उफ्रिनेछस्, त ज्यानको भिख माग्नेछस् नेताहरू। किनकि यो तिमीहरूले अन्याय गरेको छ, काण्डै काण्ड मुछिएको छ यो देशमा। निर्मला पन्तले न्याय पाएकी छैनन्, रवि दाईले न्याय पाउनुहुन्छ, अवश्य पनि पाउनुहुन्छ। यो 3 करोड नेपालीको आवाज हो। यहाँ म चिच्याइरहेको छु, सरकार सक्छस् मेरो आवाज बन्द गर, हाल यो छातीमा गोली, म गोली थप्न तयार छु, तर मेरो रवि दाईलाई रिहाई गर। 3 करोड नेपालीको आवाज, 3 करोड नेपालीको ढुकढुकी चल्छ। रवि दाईको ढुकढुकीसँगै 3 करोड नेपालीको ढुकढुकी चल्छ भन्दै मेरो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, जय रवि दाई।
धन्यवाद भाइलाई, बडो क्रान्तिकारी आफ्नो शब्द पस्केर जानुभयो। वास्तवमै आज जुन मेचीदेखि महाकालीसम्म जुन जनताको साथ पाएका छन् रविजीले, त्यो हेर्दाखेरि पक्कै पनि 3 करोड नेपालीको आवाज रवि लामिछाने हुन् भन्ने हामीलाई पनि विश्वास लागेको छ। हामी न्यायको लागि लडेका छौँ, सत्यको लागि लडेका छौँ भन्ने कुरो यो ज्वलन्त उदाहरण म यहाँ तपाईँहरूमाझ पस्किन चाहन्छु। एउटा निमुखा गरिब वा पीडित जनताको यो उजुरी आएको छ, जुन भूमाफियाहरूले चाहिँ जग्गा धनीबाट के अरे एग्रिमेन्ट गरेर एकजना यहाँ दिदी हुनुहुँदो रहेछ, उहाँहरू बसिराख्नु भएको त्यो जग्गा धनी जापानमा हुनुहुँदो रहेछ, तर यहाँ उनलाई अर्कै मान्छेले जबरजस्ती हटाएर रिसोर्ट खोलेको रहेछ। त्यो विरुद्ध न्याय दिनको लागि भनेर हामी माझ उजुरी दिन आउनु भएको छ। हामीमाथि जनताको विश्वास यसरी अघि बढिसकेको छ। यो एउटा विजयको सुरुवात हो। यदि सरकारले बेलामा सचेत भएर रविजीलाई लगायत तमाम पीडितहरूलाई न्याय दिएन भने अब जनताले जन अदालत खडा गर्नेछन्। यो चेतावनी हो हाम्रो। हामी यो पीडित दिदीलाई न्याय दिलाउनको लागि सरकारलाई आग्रह गर्नेछौँ र हामी यसको लागि प्रक्रियागत ढङ्गबाट अघि पनि बढ्नेछौँ भन्ने हामीमा आशा गरेर आउनुभएको दिदीलाई विश्वास दिलाउन चाहन्छौँ। हामी मन्तव्यकै क्रममा छौँ।